अध्यक्षज्यू लगायत सम्पूर्ण ताप्लेजुङ जिल्लाबाट आउनुभएका विभिन्न जाति धर्म लिङ्ग समुदायका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यो ताप्लेजुङ लाखे व्यवस्थापन समितिको संयोजक तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। र हामीहरूले ताप्लेजुङ जिल्ला एउटा लिम्बुवानमा एउटा लाखे जात्राको यति ठुलो महत्त्व छ र यो पूर्वी भेगका सबै धरानदेखि लिएर विभिन्न जिल्लाका त्यहाँ गएर लाखे नाच्ने 5 दिनसम्म मेला लाग्थ्यो। र विगत वर्षमा केही 2 वर्ष अगाडि केही विवादहरू भएर फेरि हामीले सल्टाएर फेरि सुरु गऱ्यौँ। र त्यो काठमाडौँमा पनि हामी धेरै जिल्लाबाट आएर बसोबास गरेका विभिन्न पेसाहरूमा विभिन्न कार्यहरूमा लागेका, र हामी पनि एक काठमाडौँमा चाहिँ बस्नेले रमाइलो गरौँ न त, हामी पनि एकता हौँ। सबै हामी जाति धर्म लिङ्ग समुदायले हरेक क्षेत्रलाई एकअर्कामा सहयोग गरौँ भन्ने दृष्टिकोण गरेर यो लाखे नाचलाई हामीहरूले अब अस्ति म भक्तपुर, पाटन, ललितपुर सबै क्षेत्रमा गइयो र हाम्रो ताप्लेजुङको लाखे छुट्टै विशेषता छ। उहाँहरूको लाखेमा गाना बाजाहरू त्यस्तो हामीसँग मिल्दैन पनि, नाच्नु पनि नमिल्नेहरू हो र हामी त पुरा नाच्न सक्ने गाउन सक्ने त्यस्तो भएको। र अनि अर्को कुरो हामी चाहिँ श्रेष्ठ भए पनि लाखे रहेछौँ। हामी अहिले खोज्दै जाँदाखेरि थरै लाखे हुन्थ्यो र हामी ताप्लेजुङमा पनि रथहरू निकाल्ने लाखे निकाल्ने हाम्रै परम्परा भएकोले हाम्रो स्वर्गीय बुवा इन्द्रनारायण श्रेष्ठको नाममा रहेको इन्द्रनारायण श्रेष्ठ प्रतिष्ठानबाट सामानहरू सबै खरिद गरिदिएर र यो हाम्रो धर्मलाई यो लाखे जातलाई एउटा मूर्त रूप दिन र आउने दिनहरूमा अझै व्यापक गर्ने र यसपटक एउटा पहिलो वर्षको रूपमा सुरुवात मात्र गरेका छौँ र यो एउटा थालनी मात्र हो र यहाँ धेरै कठिनाइहरू बावजुद पनि हामीहरूले यहाँसम्म आउने र देखाउनेसम्म प्रश्न भयौँ। र यहाँ हाम्रा लिम्बुवानका दिदीबहिनीहरू दाजुभाइहरू च्याब्रुङ नाचहरू नाचेर, हाम्रा चेलीबेटीहरू चाहिँ शेर्पाहरू चाहिँ शेर्पा नाच नाचेर, धान नाचहरू नाचेर विभिन्न प्रस्तुतिहरू हुँदैछ। र अब आउने दिनमा हामी टुँडिखेलमा जसरी ताप्लेजुङमा लाखे जात्रा चाहिँ गरेका थियौँ त्यस्तै 3 दिन 4 दिनसम्म मनाएर सबै जातिहरूको हाम्रो सबै पेसालाई सहभागी गराएर यो कार्यलाई चाहिँ एउटा व्यापक बनाएर चाहिँ हाम्रो एउटा ताप्लेजुङमा एउटा भिन्नै प्रतिष्ठा राखौँ। र आज पनि ताप्लेजुङको मलामी जाँदा को मान्छे मऱ्यो भन्दा ठुलै मान्छे मऱ्यो कि ताप्लेजुङको मऱ्यो भने र हाम्रो 1000-1500 मलामी पुग्छ। पिकनिक जाँदाखेरि 40-50वटा बस तर 4-5 हजार मान्छेहरू पिकनिक जान्छन्, खान्छन्। त यो लाखेले पनि एउटा भोलि टुँडिखेलमा 20-25वटा लाखे आउने वर्षमा निकाल्ने जमर्कोमा र तयारीमा छौँ। र म संयोजक बसिएको हुनाले मैले सबै जस्तो धनकुटा, भोजपुर, धरान, धनकुटा यहाँ जति पनि पूजा पूजाहरूको लाखे उहाँहरूसँग सम्पर्क भएको छ र हामी काठमाडौँमा देखाउन त गरौँ भन्ने कुराहरू भएको छ। यहाँहरूको सहयोग सद्भाव र यहाँहरूले जहिले पनि हामीहरूलाई चाहिँ सहयोग सद्भाव गर्दा हामी सफल हुन्छौँ। र आज हामीले सानो मात्रै एउटा रूपमा देखाएका छौँ। आउने वर्षदेखि हामी व्यापक रूपमा देखाउने हुँदाखेरि यहाँहरूको न्यानो माया सद्भाव र यहाँहरूले जहिले पनि हामीहरूलाई चाहिँ सहयोग सद्भाव गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। यो आजको लाखे जात्रा र यो धान नाच यहाँ चाहिँ के अरे सबै जात्राहरू आज को नाच्दै हुनुहुन्छ याद छ तपाईँलाई? 77 वर्षको 77 वर्ष पुग्नुभयो उहाँ नाच्दै हुनुहुन्छ र म आफै स्वयं आफै ढोलकी बजाएर चाहिँ सुरुवात गर्दैछु। र यो एउटा उत्साह उमङ्ग र युवाहरूमा पनि जोस जाँगर लागोस्, यो लाखे नाच्नलाई नेवारै हुनुपर्छ भन्ने छैन, सबै जातिले नाच्ने बजाउने रमाइलो गर्ने जमर्को गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। यहाँहरू आएर यो कार्यक्रममा सफल बनाउन सहयोग गर्नुभएकोमा यहाँहरूबाट आभार प्रकट गर्दै धन्यवाद गर्दै लाखे नाचको शुभारम्भ गर्ने कुरा यहाँहरूले प्रारम्भ गर्न गइरहेको छु।